आज पनि एउटा कुरा चाहिँ भन्न चाहन्छु, सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूले चाहिँ जब जनता भेट्नु चाहिँ उहाँहरूको चेम्बरमा बस्दाखेरि चाहिँ त्यो वरिपरि बस्ने, यस्तो हात बाँधेर बस्ने त्यो ढेँडु गिद्धहरू चाहिँ जस्तो चाहिँ त्यो मन्त्री साहब, एमएलए साहबको वरिपरि चाहिँ तपाईँहरू किन बसिदिएको खासमा चाहिँ? दुई चारजना, दुई चारजना चाहिँ सबै कन्स्टिट्युएन्सीमा है, सबै कन्स्टिट्युएन्सीमा। म तपाईँहरूलाई यहाँबाट क्वेसन गर्न चाहन्छु आज पनि। खासै चाहिँ तपाईँहरू चाहिँ त्यो एकदम सिंहे सिन्डे जस्तो, ढेँडुहरू जस्तो, गिद्धहरू जस्तो भएर चाहिँ त्यो हाम्रो मन्त्री साहब, एमएलए साहबको वरिपरि चाहिँ किन बसिदिएको? तपाईँहरूको चाहिँ काम के छ खासमा चाहिँ? तपाईँहरू चाहिँ यस्तो त्यो, के अरे, राल चुहाउँदै चाहिँ किन बस्नु भएको खासमा चाहिँ? अरे हाम्रो मन्त्री साहब, एमएलए साहब, सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूले पनि त्यो वरिपरि बस्ने ढेँडु गिद्धहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, मन्त्री साहब, एमएलए साहबहरूले पनि नि तपाईँहरूलाई चाहिँ बाहिर बसिदिनुहोस् चाहिँ भन्नु नसकेको मात्रै है। तपाईँहरू चाहिँ नि उहाँ मन्त्री साहब, एमएलए साहबहरूको लागि पनि नि क्यान्सर बराबरै हो, क्यान्सर जस्तै हो तपाईँहरू। उहाँहरूले चाहिँ तर तपाईँहरू बाहिर बसिदिनुहोस् भन्नु नसकेको मात्रै हो। अनि म यहाँबाट हाम्रो सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि आउँदो दिनमा चाहिँ तपाईँहरूले पनि जनतालाई चाहिँ, पब्लिकलाई चाहिँ कति कुरा बिचरा उहाँहरूलाई पनि पर्सनल भेट्ने, पर्सनली कुरा राख्ने, होइन, व्यक्तिगत कुराहरू राख्ने चाहिँ टाइम दिनुपर्छ तपाईँहरूले पनि। सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूले दिनुपर्छ। हाम्रो जनताहरूको, हाम्रो सारा सिक्किमको जनताको, पब्लिकको चाहिँ कति इच्छा हुन्छ कि तपाईँहरूलाई पर्सनल भेट्ने, तपाईँहरूलाई पर्सनल कुरा राख्ने, मनको कुरा राख्ने, होइन, अनि व्यक्तिगत कुराहरू राख्ने, कति कुरा आफ्नो दुःख पोखाउने चाहिँ तपाईँहरूसँग पोखाउने चाहिँ इच्छा हुन्छ। उहाँहरू सारा सिक्किमको गरिब दुखीको, के अरे, दुःख पोखाउने, दुःख बिसाउने चौतारा चाहिँ हाम्रो तपाईँहरू मन्त्री साहब, एमएलए साहबहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि म मन्त्री साहब, एमएलए साहबहरूलाई पनि म भन्न चाहन्छु, त्यो वरिपरि यस्तो ढेँडुहरू यस्तो हात बाँधेर त्यो गिद्धहरू, त्यो स्यालहरूलाई चाहिँ, के अरे, नराखेको चाहिँ राम्रो हो तपाईँहरूले है। आज म सारा सिक्किममा कुरा सुन्छु, सारा सिक्किमको जनताको कुरा सुन्छु, सारा सिक्किमको जनताकोबाट आउँछ कुरा है। अनि म हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई पनि एउटा कुरा म भन्न चाहन्छु, आउँदो समयमा चाहिँ हाम्रो सारा सिक्किमको जनतालाई पनि पर्सनली भेट्ने टाइमहरू पनि तपाईँहरूले म्यानेज गरिदिनुपर्छ। यो सारा सिक्किमको जनताको तपाईँहरूलाई अपिल छ। एक जग्गाबाट मात्रै होइन, सारा सिक्किमबाट नै तपाईँहरूलाई अपिल छ। उहाँहरूको चाहिँ मैले भने नि, दुःख बिसाउने र दुःख पोखाउने चौतारा जस्तो चाहिँ तपाईँहरू हो, मन्त्री साहब, एमएलए साहबहरू हो। त्यसले गर्दाखेरि त्यो वरिपरि बस्ने स्याल, ढेँडु, गिद्धहरूलाई चाहिँ तपाईँहरूले चाहिँ बस्नु दिनु हुँदैन, बस्नु दिनु हुँदैन। त्यो स्याल, ढेँडु, गिद्धहरूको चाहिँ काम के छ? म यहाँबाट, यहाँ आज पहिला पनि भनेको थिएँ, यहाँबाट म आज पनि भन्न चाहन्छु, तपाईँहरू जस्तो त्यो स्याल गिद्धहरू त्यो रोडको डिलमा, के अरे, गान्तोक जाँदा, सिलगढी जाँदा भेटिन्छ नि, रोडको डिल डिलमा यसरी बाँदर यसरी रुँगेर बसेको हुन्छ नि, कति बेला देला र खाउँला भनेर। त्यस्तै व्यवहार भएको व्यक्तिहरूले चाहिँ वरिपरि हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई नघेरिदिनु होला। म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू त्यो दुई चारजना, दुई चारजनाले मात्रै भोट दिएर चाहिँ मन्त्री साहब, एमएलए साहब बनाएको होइन। त्यो तपाईँहरूले कान खोलेर सुन्नु होला। तपाईँहरूलाई लाज हुनुपर्ने, तपाईँहरूलाई चाहिँ बाहिरबाट कतिजनाले थुकिरहेको छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ आफूले आफूलाई नै महसुस गर्नुहोस्। तपाईँले सोच्नु हुँदै होला, मन्त्री साहब, एमएलए साहबको, के अरे, वरिपरि बसेर चाहिँ हामी भयङ्कर भएको छौँ भनेर। होइन, तपाईँहरू भयङ्कर होइन। तपाईँहरूलाई सबैजनाले, सबैजना जनताले चाहिँ, सारा सिक्किमको जनताले, आफ्नो आफ्नो कन्स्टिट्युएन्सीको जनताले चाहिँ तपाईँहरूलाई चाहिँ थुकिरहेको छ पछाडिबाट, बुझ्नुभयो? अनि अरू जनताको पनि, अरू युथ, अरू चेलीहरूको पनि, अरू पार्टीको कार्यकर्ताको पनि समस्या बुझिदिनुपर्छ तपाईँहरू। त्यो ढेँडु गिद्ध, त्यो बाँदर ढेँडु जस्तो हुने भएर बस्ने मन्त्री साहब, एमएलए साहबको वरिपरि बस्नेले चाहिँ बुझिदिनुपर्छ। तपाईँहरू मात्रै हो, तपाईँहरूले मात्रै भोट दिएर बनाएको हो र तपाईँहरू मात्रै हो? तपाईँहरू त यस्तो खालको व्यवहार छ कि मन्त्री साहब, एमएलए साहब चाहिँ हग्नु गयो भने चाहिँ नि, यस्तो टोइलेटमा गएर बरु तपाईँहरूले त बरु म एउटा कुरा चाहिँ म भनिदिन्छु, त्यति साह्रो गर्नुहुन्छ भने नि मन्त्री साहब, एमएलए साहबहरू हग्नु जाँदाखेरि पनि नि यस्तो गु पनि थापिदिनु, गु पनि थापेर तपाईँले यसो टोइलेटमा लगेर हालिदिनु। त्यति साह्रो गति छाडा नहुनुहोस्। तपाईँहरू गति छाडा हुँदाखेरि चाहिँ मैले पनि यहाँबाट तपाईँहरूलाई गति छाडा पाराले नै तपाईँहरूलाई गाली गरिदिएको। आउँदो दिनमा सुध्रिनु होला तपाईँहरू।
तपाईँहरू त्यति सरम नगर्नुहोस्। हाम्रो जनताहरू चाहिँ बिचरा, हाम्रो सारा सिक्किमको जनताहरू चाहिँ कति पीडित हुन्छ, कति दुःख हुन्छ। बिचराहरू बिहान गएको हुन्छ, 6-7 बजीदेखि गएको हुन्छ मन्त्री साहब, एमएलए साहब भेट्नु। कोही बेला 10 बज्छ, 12 बज्छ, 1 बज्छ, 2 बज्छ, बिचराहरू भोक भोकै बिचराहरू मन्त्री साहब, एमएलए साहबहरूलाई भेट्नुको लागि उहाँहरू बिचरा कति उहाँहरूको समस्या लगेर समस्या पोखाउनु, देखाउनु गइरहेको हुन्छ। तर तपाईँहरू जस्तो ढेँडु, गिद्ध, बाँदर, जागित्रेहरू जस्तोले गर्दाखेरि चाहिँ आज उहाँहरूले चाहिँ जब बल्ल बल्ल मन्त्री साहबको, एमएलए साहबको अगाडि पुग्छ, तर तपाईँहरू जस्तो त्यो यस्तो त्यो स्यालहरू देख्दाखेरि चाहिँ, गिद्धहरू देख्दाखेरि चाहिँ, के अरे, उहाँहरूले चाहिँ बिचरा दुःख पोखाउन सक्दैन। तपाईँहरू मात्रै हो, तपाईँहरूले मात्रै एसकेएम पार्टी बनाएको, दुईजना, दुई चारजना त्यो स्यालहरू जस्तो मान्छेले मात्रै भोट दिएर चाहिँ एमएलए साहब, मन्त्री साहबहरू भएको हो। अरू जनताको प्रब्लम छैन? अरू जनता, अरू युवा चेली, अरू पार्टीको कार्यकर्ताको चाहिँ प्रब्लम, के अरे, सुनाउनु पर्दैन उहाँलाई, एमएलए साहबहरूलाई भन्नु पर्दैन? अनि म यहाँबाट सारा सिक्किमको हाम्रो एमएलए साहब, मन्त्री साहबहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले पनि आउँदो समयमा यसलाई करेक्सन गर्नुपर्छ, यसलाई रेक्टिफाई गर्नुपर्छ कि तपाईँहरूले चाहिँ जनतालाई चाहिँ, हाम्रो सारा सिक्किमको जनतालाई, पब्लिकलाई चाहिँ आफ्नो आफ्नो कन्स्टिट्युएन्सीको पब्लिकलाई चाहिँ पर्सनली, इन्डिभिजुअली पनि भेट्नुपर्छ। तपाईँले टाइम म्यानेज गरिदिनुपर्छ उहाँहरूलाई बिचरा। कति कुरा तपाईँहरूले काम गरिदिनुहोस् कि नगरिदिनुहोस्, तर ए बाबा, उहाँहरू पब्लिकको त पर्सनली कुराहरू पनि सुनि त दिनुहोस् तपाईँहरूले। उहाँहरूको चित्त त बुझ्छ नि, उहाँहरूको प्रब्लम तपाईँमाथि, के अरे, पोख्नु पाउँदाखेरि है, तपाईँलाई सुनाउनु पाउँदाखेरि भोलिको दिनमा तपाईँले काम गर्नुहोस् कि नगर्नुहोस्, मन्त्री साहब, एमएलए साहबहरूले चाहिँ काम, त्यो पब्लिकको काम गरिदिनुहोस् कि नगरिदिनुहोस्, तर कमसेकम पर्सनली, इन्डिभिजुअली भेटेर चाहिँ उहाँहरूको प्रब्लम त तपाईँले सुनिदिनु नै उहाँहरूलाई काफी हो। उहाँहरूलाई कमसेकम हल्का त हुन्छ नि त त्यो दुःख पोखाउनु। तर त्यो स्याल, जागित्रा, त्यो गिद्धहरू, त्यो बाँदर, ढेँडुहरू चाहिँ वरिपरि बसेकोले गर्दाखेरि चाहिँ आज हाम्रो जनताले चाहिँ तपाईँहरूको अगाडि दुःख पोखाउन सकेको छैन। बिचराहरू बिहान 7 बजी, 8 बजी गएर 2-3 बजी बल्ल बल्ल मन्त्री साहब, एमएलए साहब भेट्ने मौका पाउँछ लाइनमा बसेर। अनि त्यो पनि बिचरा त्यो गिद्धहरू, बाँदरहरू, ढेँडुहरू वरिपरि त्यो, के अरे, बसेको देख्दा, जागित्राहरू, सेसिन्डेहरू वरिपरि बसेको देख्दाखेरि चाहिँ बिचरा उहाँहरू चाहिँ नर्भस भएर बिचराहरू ब्याक हुन्छ। दुःख लाग्छ आज त्यस्तो कुराहरू, के अरे, सारा सिक्किमबाट आउँदाखेरि, सुन्दाखेरि। त्यसले गर्दाखेरि म हाम्रो सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबलाई म भन्न चाहन्छु, माथि हाम्रो मिन्तोकग्याङमा गयो भने त्यसो गर्दैन त। मिन्तोकग्याङमा गयो भने त सिएम साहबले त एक एकजनालाई उता सिटिङ रुममा, ठुलो सिटिङ रुममा राख्छ पहिला। त्यहाँदेखि चाहिँ यतापट्टि सिएम साहबले त एक एकजना भेट्छ त। ग्रुपमा दुईजना, चारजना गएको छ भने त्यो ग्रुपै मात्रै भेट्छ। अनि एकजना पर्सनली गएको छ भने पर्सनली भेट्नुहुन्छ त सिएम साहबले। अब त्यस्तै टाइम चाहिँ हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले चाहिँ किन टाइम म्यानेज गर्नु नसक्ने? तपाईँहरूको मन हुनु पर्यो नि, तपाईँहरूले म्यानेज गर्नुपर्छ। तपाईँहरू चाहिँ, के अरे, भोलि हिजोको दिनमा चाहिँ तपाईँहरूले कस्तो पाराले भोट मागेर चाहिँ जनतालाई चाहिँ भोट मागेर चाहिँ जनताको सेवा गर्छु, म तपाईँहरूको सेवा गर्छु, तपाईँहरूको सेवक भएर म, के अरे, काम गर्नेवाला छु भनेर चाहिँ तपाईँहरूले भोट मागेर चाहिँ आज त्यो वरिपरि त्यो दुई चारजना गिद्धहरू, ढेँडुहरू, बाँदरहरू, त्यो सेसिन्डे जागित्राहरू मात्रै राखेर चाहिँ त्यस्तो हुन्छ? त्यो तपाईँहरूको पनि ब्लन्डर मिस्टेक हो। तपाईँहरूले पनि आउँदो समयमा करेक्सन गर्नुपर्छ हाम्रो सिक्किमको जनताको लागि। पर्सनली, इन्डिभिजुअली हाम्रो जनताहरूलाई भेट्ने टाइम म्यानेज गरिदिनुपर्छ तपाईँहरूले। होला, फेरि यो कुरा उठ्छ होला कि कन्स्टिट्युएन्सी डल्लैको जनता चाहिँ कसरी चाहिँ एक्लै एक्लै भेट्नु भन्ने कुरा आउँछ होला, तर तपाईँहरूले चाहिँ टाइम चाहिँ म्यानेज गर्नुपर्छ जसरी भए पनि। चाहे 1 दिन लागोस्, चाहे 2 दिन लागोस्, चाहे 3 दिनै लागोस्, आखिरीमा हाम्रो जनताहरूले सिएम नै भेट्छु म, सिएम भेटेर छाड्छु भन्ने छैन। तर मन्त्री साहब, एमएलए साहबहरूलाई त तपाईँहरूले त कमसेकम पर्सनली, इन्डिभिजुअली भेट्ने एउटा टाइम म्यानेज गरिदिनुपर्छ हाम्रो सारा सिक्किमको जनताहरूलाई। बिचराहरू कति दुःख छ उहाँहरूलाई, कस्तो तपाईँहरूको अगाडि गएर दुःख पोखाउँ, आज म मन्त्री साहबलाई यो भन्छु, एमएलए साहबलाई यो भन्छु, होइन, के अरे, हाम्रो एमएलए म्याडमलाई यो भन्छु भनेर गइरहेको हुन्छ। बल्ल बल्ल भित्र पसेपछि चाहिँ यस्तो सेसिन्डेहरू, त्यो ढेँडु, बाँदर, स्यालहरू चाहिँ नि, त्यो यस्तो चुडेलहरू चाहिँ नि वरिपरि बसिरहेको हुन्छ। त्यो वरिपरि बस्नेको चाहिँ काम के छ?
तपाईँहरू त्यो वरिपरि बस्नेहरूको चाहिँ केही काम छैन। मैले भनेँ नि, तपाईँहरूलाई चाहिँ पछाडिबाट जनताले थुकिरहेको छ। तपाईँहरू भयङ्कर नहुँदा हुन्छ कि हामी मन्त्री साहब, एमएलए साहबको वरिपरि बसिरहेको छौँ भनेर भयङ्कर नहुँदा हुन्छ। तपाईँहरूलाई चाहिँ जनताले चाहिँ पछाडिबाट थुकिरहेको छ है, त्यो चाहिँ याद गर्नु होला। अनि आउँदो समयमा चाहिँ तपाईँहरू चाहिँ त्यो जनताकोबाट थुकाइ खानुभन्दा चाहिँ तपाईँहरू आफै ब्याक बसिदिनु होला। मन्त्री साहब, एमएलए साहबलाई चाहिँ इन्डिभिजुअली छोडिदिनु होला। उहाँलाई एकदम एकदम उहाँलाई स्वतन्त्रको रूपमा काम गर्नु दिनु होला। म तपाईँलाई यहाँबाट अपिल गर्न चाहन्छु, त्यस्तो खालको से सिन्डेम नहुनुहोस् तपाईँहरू। र आउँदो दिनमा चाहिँ तपाईँहरूले एकदम सारा सिक्किमकै मन्त्री साहब, एमएलए साहबको वरिपरि नबसिदिनु होला जनता भेट्ने कार्यक्रम गर्दाखेरि चाहिँ, किनभने जनताले आफ्नो आफ्नो दुःख पोख्नु पाओस्, आफ्नो आफ्नो समस्या राख्नु पाओस्, के अरे एमएलए साहबको अगाडि, के अरे मिनिस्टर साहबको अगाडि। यो कुरा बुझिदिनु होला तपाईँहरूले। हवस्। नमस्कार, हाम्रो सोरेङ डिस्ट्रिक्टको एसपी साहबलाई चाहिँ एउटा रिक्वेस्ट गर्नु आएको छु है भिडियोमा है। र यो रिक्वेस्ट के हो भन्दाखेरि चाहिँ हाम्रो सोरेङ बस्तीमा जुन चाहिँ एउटा अहिले कार्पेटिङ हुँदैछ, रोड कार्पेटिङ हुँदैछ है, र हाम्रो एसपी अफिसबाट, हाम्रो सोरेङ डिस्ट्रिक्टको एसपी अफिसबाट एउटा नोटिस पनि दिनुभएको छ कन्ट्र्याक्टरलाई है, कन्ट्र्याक्टरहरूलाई दिनुभएको छ। तर त्यो बिचरा आज कन्ट्र्याक्टरहरू पनि, कार्पेटिङ गरिदिने कन्ट्र्याक्टर र त्यहाँको एकाउन्टेन्टहरूदेखि लिएर त्यहाँको जति पनि बैदारहरूदेखि लिएर सबै परेसान भइरहेको छ। यो नोटिफिकेसन चाहिँ दिनुभयो, एसपी साहबले दिनुभयो, तर यो नोटिफिकेसनको आधारमा चाहिँ हाम्रो सोरेङ बस्तीको कसै पनि भाइ बहिनीदेखि लिएर दाजुभाइ दिदीबहिनी जो जो पनि गाडीको मालिकहरू छ, गाडीको मालिकहरूले कसैले पनि अन्डरस्ट्यान्डिङ गरेको छैन र यो नोटिफिकेसन चाहिँ लाटाको धोती जस्तै भइरहेको छ। त्यसले गर्दाखेरि म आज यहाँ भिडियोमा आउनु मजबुर परेको छु। म कन्ट्र्याक्टरको तर्फबाट पनि, त्यहाँको एकाउन्टेन्टको तर्फबाट, अनि त्यहाँको अरू जो पनि काम गर्ने मिस्त्रीहरूदेखि लिएर सबैजनाको तर्फबाट म एसपी साहबलाई म रिक्वेस्ट गर्न चाहन्छु कि भोलिदेखि चाहिँ यो दुईजना पुलिस नै राखेर चाहिँ बिहान भिडाँडादेखि चाहिँ बिहान 9 बजीदेखि चाहिँ पटक्कै गाडी छिर्नु दिएन भने चाहिँ र तपाईँले दुईजना पुलिस खटाइदिनु भयो भने चाहिँ साह्रै राम्रो हुन्थ्यो। किनभने हाम्रो सोरेङ बस्तीको पब्लिक चाहिँ, जनता चाहिँ यस्तो छ, यो नोटिफिकेसन उनीहरूलाई केही मतलब छैन। उनीहरू चाहिँ त्यो रोडै भत्काएर पनि घर पुग्नु पर्ने गाडीमा, त्यस्तो हाम्रो सोच भएको चाहिँ हाम्रो, के अरे, हाम्रो सोरेङ बस्तीको चाहिँ हाम्रो पब्लिकहरू छ। त्यसले गर्दाखेरि म यहाँबाट हाम्रो एसपी साहबलाई रिक्वेस्ट गरिदिन चाहन्छु, त्यो सोरेङ बस्तीको रोड कार्पेटिङ गर्ने कन्ट्र्याक्टरको तर्फबाट, त्यहाँको एकाउन्टेन्टको तर्फबाट अनि त्यहाँको अरू बैदारहरूको तर्फबाट पनि म रिक्वेस्ट गर्न चाहन्छु कि एकदम दिनौँ दुईजना पुलिस खटाएर चाहिँ एकदम कसै कसैलाई पटक्कै गाडी भिडाँडादेखि ओह्रालो चाहिँ पटक्कै गाडी छिर्नु नदिने एउटा, के अरे, ड्युटीवालाहरू खटाइदिनु भयो भने चाहिँ, एसपी साहबले ड्युटीवालाहरूलाई खटाइदिनु भयो भने चाहिँ अनि मात्रै यो नोटिफिकेसनको एउटा भ्यालु हुन्छ होला जस्तो लाग्यो है। अनि हाम्रो सोरेङ बस्तीको पब्लिकले अलरेडी बुझ्नुपर्ने हो कि बल्ल बल्ल बाटो बनिँदैछ है, बल्ल बल्ल त्यहाँनिर कति वर्षमा सिक्किम सरकारले बाटो बनाइदिँदैछ, कार्पेटिङ गरिदिँदैछ। तर हाम्रो सोरेङ बस्तीको चाहिँ कसै कसैले यो नोटिफिकेसन, यो एसपी साहबले साइन गरेर दिनुभएको नोटिफिकेसन चाहिँ म चाहिँ कसैले पनि कान ठाडो पारेको छैन। आज दुःख लाग्छ। र मिस्टर जोजोले चाहिँ फेरि तिमीले चाहिँ भिडियो बनाउने अनि तिमी चाहिँ गाडीमा हिँड्ने नभन्नु होला। त्यो रुल्स चाहिँ सबैलाई लागू हुनुपर्छ, मिस्टर जोजोलाई मात्रै होइन, अरूलाई मात्रै होइन। अनि माथि चाहिँ जब चाहिँ गाडी स्टप गर्न थाल्छ, एसपी साहबले चाहिँ ड्युटीवालाहरूलाई पठाएर चाहिँ भिडाँडादेखि चाहिँ टोटली बन्द हो भने चाहिँ मिस्टर जोजो पनि दिउँसो घर झर्दा पनि मिस्टर जोजोले गाडी चाहिँ माथि नै भिडाँडामै राखेर हिँड्छ। त्यति चाहिँ म यहाँबाट भिडियोबाट म भन्न चाहन्छु। तर अहिले कसैले कसैलाई टेर्दैन भनेदेखि चाहिँ मिस्टर जोजोले चाहिँ म एकजना चाहिँ माथि गाडी राखेर म किन हिँड्नु त? मलाई मनमा छ कि यो चाहिँ गाडी चाहिँ टोटली माथि राख्नुपर्ने हो, भिडाँडामा हिँड्नु नदिनु पर्ने हो भनेर। अनि धेर थोर धेर थोर ढलाइ सकिसकेको छ, अब 15-20 दिन लाग्ला त्यो काम ढलाइ गर्नु चाहिँ। त्यसले गर्दाखेरि म हाम्रो एसपी साहबलाई म एकदम बिन्ती गर्न चाहन्छु, तपाईँले भिडाँडामा आखिरीमा फेरि यो नोटिफिकेसनमा यस्तो रहेछ, जनतालाई पनि सुविधा, बेलुका 5 बजीदेखि भोलिपल्ट बिहान 9 बजीसम्म त गाडी हिँड्नु दिइरहेको छ नि त। त्यसले गर्दाखेरि हाम्रो सोरेङ बस्तीको जनताहरूले, हाम्रो सोरेङ बस्तीको पब्लिकहरूले बुझ्नु परेन? के साह्रो चाहिँ एकोहोरे भएको, के साह्रो चाहिँ गोरु जस्तो व्यवहार देखाएको हाम्रो गाउँको व्यक्तिहरूले।
अनि बेलुका 5 बजीदेखि आखिरमा भोलिपल्ट बिहान 9 बजीसम्म दिइरहेको छ गाडी। टोटली 24 घन्टा बन्द पनि त होइन, र पनि कसैले कसैलाई अन्डरस्ट्यान्डिङ गरेको छैन। र म एसपी साहबलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि भोलिदेखि चाहिँ एकदम दुईजना ड्युटीवाल पुलिस नै खटाइदिएर चाहिँ टोटली बन्द गरिदियो, स्कुटी बाइकसम्म पनि हिँड्नु नदियोस् भनेर चाहिँ म यहाँबाट एकदम रिक्वेस्ट गर्न चाहन्छु। स्कुटी बाइकहरू कसैलाई पनि छिर्नु नदियोस् त्यहाँबाट भिडाँडादेखि ओह्रालो। अनि सबैजना हिँड्नुहोस् बरु 15-20 दिन। आज हाम्रो कति वर्षको लागि त्यो बाटो बनिँदैछ, आज सबैजनाको जिम्मेवारी हो त्यो। त्यहाँ रोडमा चाहिँ त्यहाँ कन्ट्र्याक्टरको मात्रै जिम्मेवारी होइन, एकाउन्टेन्टको मात्रै जिम्मेवारी होइन, त्यहाँको काम गर्ने त्यहाँ बैदारहरूको मात्रै, त्यहाँनिर हाम्रो डिपार्टमेन्टको एई जेईको र मन्सी सुपरभाइजरको मात्रै जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी हो त्यहाँ त्यो कार्पेटिङलाई सम्हालेर राख्नुपर्ने, सम्हाल्नुपर्ने चाहिँ। तर यस्तो डरलाग्दो ठुलो ठुलो ट्रकहरू कुदाइरहेको छ, यत्रो ठुल्ठुलो, के अरे, महान गाडीहरू कुदाइरहेको छ। अनि सानो गाडीहरू पनि नकुदाउनु जान्दछ कतिजनाले चाहिँ, त्यो टर्निङमा भुतभुते खेलेर, के अरे, टायरले सब भर्खर ढलाइ गरेकोहरू बिगारिदिएर गाडी उठाउनु नजान्नेहरूले पनि जबरजस्ती त्यस्तो त्यो ढलाइ गरेको बाटोमा जबरजस्ती कुदाइरहेको छ। त्यसले गर्दाखेरि म एकदम हाम्रो एसपी साहबलाई म रिक्वेस्ट गर्न चाहन्छु कि बिचरा कन्ट्र्याक्टर र, के अरे, हाम्रो त्यहाँको कार्पेटिङ गरिदिने कन्ट्र्याक्टर र एकाउन्टेन्टहरू पनि साह्रै परेसान भइसक्यो। उहाँहरूलाई पनि बिचरा कतिपल्ट बिग्रिन्छ, कतिपल्ट बनाओस् उहाँहरूले पनि। त्यसले गर्दाखेरि म एकदम रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले चाहिँ दुईजना पुलिस नै ड्युटीमा एकदम भिडाँडामा खटाइदिएर चाहिँ बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म खटाइदिएर चाहिँ टोटली बन्द गरिदिया जाओस् भनेर म यहाँबाट हाम्रो सोरेङ बस्तीमा सोरेङ बस्तीको रोड राम्रो हुनुको लागि चाहिँ म माग गर्न चाहन्छु कि टोटली स्कुटी बाइकहरूदेखि लिएर सबै सबै नै बन्द गरिदिनुपर्छ हाम्रो एसपी साहबले भनेर म यहाँबाट एकदम रिक्वेस्ट गर्न चाहन्छु। हवस्, धन्यवाद।